हामी कुरा गरौँ कोरिलेसन एन्ड रिग्रेसनको बारेमा है त। हामी के गरेर कुरा गर्दैछौँ? कोरिलेसन एन्ड रिग्रेसनको बारेमा। यसबाट स्योर क्वेसन आउँछ। सुरुमा कुरा गरौँ कोरिलेसन भनेको के हो भनेर। कोरिलेसन भनेको बुझ्न पर्यो, कुनै पनि दुईटा भेरिएबल हेर है। कोरिलेसन भनेको के बुझ्ने त? कुनै पनि दुईटा भेरिएबल छ, मानौ यक्स र वाइ भन्ने दुईटा भेरिएबल छ। दुईटा भेरिएबल बिचको सम्बन्ध, यो बिचको के को बारेमा कुरा गर्ने त? सम्बन्धको बारेमा कुरा गर्ने भनेको एउटा भेरिएबल बढ्दाखेरि अथवा एउटा भेरिएबलको भ्यालुमा चेन्ज आउँदाखेरि अर्को भेरिएबलमा के हुन्छ भनेर बुझ्ने कुरा नै हाम्रो के हो त? कोरिलेसन हो। भनेको के त? कोरिलेसन भनेको the relationship, याद गर है। Correlation is the relationship between two variables, कुनै पनि दुईटा भेरिएबल बिचको रिलेसनसिप हो, so that change in value of one variable, कुनै एउटा भेरिएबलको भ्यालु चेन्ज हुँदाखेरि results the change in value of another variable भनेको अर्को भेरिएबलको भ्यालुमा पनि के आउँछ? चेन्ज आउँछ भने त्यसलाई नै हामीले के भन्यौँ? कोरिलेसन भन्यौँ। दुईटा भेरिएबल बिचको के त? सम्बन्धको बारेमा कुरा गर्छ भने रिग्रेसन भनेको चाहिँ के हो त? हामीले ओरिजिनल पोजिसनमा फर्किनेलाई नै हामीले के भनिन्छ? रिग्रेसन भनिन्छ। सिम्पली बुझौँ, रिग्रेसन भनेको के हो हाम्रो? रिग्रेसन भनेको the simple meaning of regression. ल, सिम्पली बुझ्दाखेरि के हो त? Returning back to original position है त। The simple meaning of regression, the simple meaning of regression is returning back to original value. यति मात्र बुझ्यो है त। Returning back to original position, original पोजिसनमा फर्किने नै हाम्रो के भयो त? रिग्रेसन भयो है। ल, अब यहीसँग रिलेटेड कुरा गरौँ। अब हामी जाँदैछौँ सुरुमा कोरिलेसनमा। कोरिलेसनमा हामीले बुझ्न पर्ने भनेको एउटा टाइप अफ कोरिलेसनमा पोजिटिभ कोरिलेसन, नेगेटिभ कोरिलेसन र नो कोरिलेसनको बारेमा बुझ्नुपर्छ। सुरुमा के बुझ्नु पर्यो? Positive correlation. यदि भ्यालु पोजिटिभ आएको छ भने, भ्यालु के आएको छ भने पोजिटिभ छ भने, भ्यालु पोजिटिभ छ भने पोजिटिभ कोरिलेसन लेख्ने। भ्यालु नेगेटिभ छ भने के लेख्नु पर्यो? नेगेटिभ कोरिलेसन लेख्ने। भ्यालु नेगेटिभ छ भने नेगेटिभ कोरिलेसन लेख्ने। नो कोरिलेसन भनेको कोरिलेसन कोफिसियन्टको भ्यालु कति हुनु पर्यो त? जेरो छ भने, कोरिलेसन कोफिसियन्टको भ्यालु कति आएछ? जेरो आएछ भने त्यसलाई हामीले के गर्नु पर्यो? नो कोरिलेसन लेख्नु पर्यो है त। र यस्तै गरी हामीले लिनियर र नन लिनियर कोरिलेसनको बारेमा पनि बुझ्दै गर्दाखेरि लिनियर कोरिलेसन भनेको हेर है, लिनियर कोरिलेसन भन्नाले ल मानौ दुईटा भेरिएबल छ हो। ल मानौ यो पनि 5, 10, 15, 20 छ, अनि यहाँ पनि 2, 4, 6, 8 छ। हेर त, पहिलो भेरिएबल यक्सवाला, यक्स भेरिएबल हाम्रो कतिले बढिरहेछ? 5को डिफ्रेन्स छ कि यक्समा कतिको डिफ्रेन्स छ? 5को डिफ्रेन्स छ। वाइमा कतिको डिफ्रेन्स छ? 2को डिफ्रेन्स छ। यसरी दुईटा भेरिएबलमा डिफ्रेन्स सेम छ भने, भनेको माथिको यक्सको र वाइको भेरिएबलको डिफ्रेन्स सेम हुनपर्छ भन्ने छैन। जस्ट के हुनु पर्यो? वाइमा पनि डिफ्रेन्स सेम हुन पर्यो, यक्समा पनि डिफ्रेन्स सेम छ भने त्यसलाई हामीले के भन्यौँ? लिनियर कोरिलेसन भन्यौँ। भने नन लिनियर कोरिलेसन भनेको डिफ्रेन्स के हुन्छ? डिफ्रेन्ट हुन्छ। भनेको नन लिनियर कोरिलेसनको लागि इक्जाम्पल लिएर आउँ त। ल मानौ यक्स र वाइ नै छ। यक्समा हाम्रो डिफ्रेन्स 5कै डिफ्रेन्स छ, 5, 10, 15, 20, 25, यसरी 5कै डिफ्रेन्स छ। तर कुनै अर्को भेरिएबलमा चाहिँ डिफ्रेन्स सेम छैन। भनेको यहाँ 2 छ, 10 भयो, फेरि 8मा आइदियो, 4मा आइदियो, 3 आइदियो भने यसमा चाहिँ के छ? डिफ्रेन्स फरक फरक डिफ्रेन्स छ कि होइन? यसरी डिफ्रेन्स फरक छ भने यसलाई हामीले के भन्यौँ? Non linear correlation. Linear हुनको लागि दुइटै भेरिएबलमा डिफ्रेन्स सेम हुन पर्यो है। दुइटै भेरिएबलमा डिफ्रेन्स सेम छ भने त्यसलाई हामीले के भन्यौँ? Linear correlation. र अब हामी कुरा गर्छौँ कोरिलेसन कफिसियन्टको बारेमा। हामीलाई इक्जाममा आउने भनेको पनि कोरिलेसन कफिसियन्ट हो। कोरिलेसन कफिसियन्टको बारेमा कुरा गर्दाखेरि हामीले पढ्न पर्ने दुईटा हो। पहिलो के पढ्न पर्छ त हामीले? कार्ल पियर्सन कोरिलेसन कफिसियन्ट। के पढ्न पर्यो रे? Karl Pearson's correlation coefficient. इक्जाममा तिमीलाई सिधै calculate Karl Pearson correlation coefficient भन्न सक्छ अथवा यसलाई कोरिलेसन कफिसियन्ट मात्र पनि भन्छ है। के मात्र पनि भन्छ रे?
कोरिलेसन कफिसियन्ट मात्र पनि भन्न सक्छ। यदि इक्जाममा तिमीलाई क्यालकुलेट कोरिलेसन कफिसियन्ट भनेर सोध्यो भने त्यो के सोधेको हो त? कार्ल पियर्सनै सोधेको हो भनेर याद गर्ने। र अर्को भनेको हाम्रो अर्को कुन कफिसियन्ट हुन्छ त? स्पियरम्यान ऱ्याङ्क। के हुन्छ रे? Spearman's rank correlation coefficient, Spearman rank correlation coefficient. यसमा चाहिँ यसलाई हामीलाई ऱ्याङ्क कोरिलेसन कफिसियन्ट मात्र पनि भन्न सक्छ। के मात्र भन्न सक्छ रे यो? ऱ्याङ्क कोरिलेसन कफिसियन्ट मात्र भन्न पनि सक्छ। र यसमा याद गर, ऱ्याङ्क is mandatory. यसमा के म्यान्डेटरी छ? Rank is mandatory. Rank correlation कफिसियन्टमा rank चाहिँ एकदम इम्पोर्टेन्ट छ है। ल, अब म स्टार्ट गर्दैछु कार्ल पियर्सनबाट। ल, सुरु गरेँ है त, स्टार्ट गरौँ Karl Pearson's correlation coefficient. Relation coefficient. ल, कार्ल पियर्सनको बारेमा कुरा गरौँ। यसमा हामीले कोरिलेसन कफिसियन्ट निकाल्नलाई फर्मुला अप्लाई गर्छौँ। के फर्मुला अप्लाई गर्छौँ? यसलाई सुरुमा हामीले डिनोट गर्छौँ। केबाट डिनोट गर्छौँ त? आरले डिनोट गर्छौँ, के होइन? अनि फर्मुला भनेको N summation X Y minus summation X into summation Y upon, formula याद गर है, N summation X Y minus summation X into summation Y upon root under N summation X square minus summation X को whole square into root under N summation Y square minus summation Y को होल स्क्वायर। यही नै हाम्रो के भयो? कार्ल पियर्सन कोरिलेसन कफिसियन्ट निकाल्ने फर्मुला। र यदि हामीलाई प्रोडक्ट मोमेन्ट फर्मुला भनिदियो, युजिङ के भन्यो? प्रोडक्ट मोमेन्ट फर्मुला है त। ल, इक्जाममा आइदियो क्वेसन, के गरेर त? प्रोडक्ट मोमेन्ट फर्मुला अप्लाई गरेर कार्ल पियर्सन निकाल भन्यो भने फर्मुला भनेको R equals to summation X Y, small X Y है, upon root under summation X square, small X नै भयो, वाइ पनि स्मलै हो, root under summation Y square, where X भनेको चाहिँ यक्स माइनस यक्स बार हो र स्मल why भनेको वाइ माइनस वाइ बार भनेको मिन निकाल्न पर्ने रहेछ, ओके। र प्रोडक्ट मोमेन्ट फर्मुलाको लागि चाहिँ याद गर, हामीले के निकाल्न पर्ने रहेछ? मिन निकाल्न पर्ने रहेछ। ल, यहीसँग रिलेटेड मैले एउटा क्वेसन गराउँदैछु। ल, एउटा पहिलो क्वेसन त काल, हजुर।
त्यो कस्तो प्रोडक्ट मोमेन्ट फर्मुला भनेर सोध्छ, प्रोडक्ट मोमेन्ट निकाल भनेर?
युजिङ प्रोडक्ट मोमेन्ट फर्मुला भन्छ।
ए।
ए, गराउँछु म।
त्यो ऱ्याङ्क भन्नुभयो नि, ऱ्याङ्क म्यान्डेटरी भनेर, त्यो भनेको कस्तो नि?
अहिले स्पियरम्यानमा गरौँला नि, हुन्न? अहिले चाहिँ हामी सुरुमा कार्ल पियर्सनकै कुरा गर्दैछौँ है त। ल, हामीलाई इक्जाममा क्वेसन आयो, determine the degree of relationship between age of sister and their brothers from the following data by using Karl Pearson method। ल, कार्ल पियर्सन्स मेथड भनेर आयो है। 2080मा आएको क्वेसन हो, 5 मार्क्समा आएको क्वेसन हो है यो। 2080मा, 2080को अप्सनलमा आएको क्वेसन हो। ल, अप्सनल भनेको उसमा आएको क्वेसन, 2080मा आएको क्वेसन, 5 मार्क्समा आएको क्वेसन। यहाँनिर हेर, हामीलाई डेटा गिभन छ, एज अफ सिस्टर गिभन छ, त्यसपछि एज अफ ब्रदर गिभन छ है। एज अफ सिस्टर छ 25, 44, 60, 80, 90 र 77। अनि यहाँनिर ब्रदरको लागि दिएछ 30, 22, 55, 70, 100 र 82। ल, हामीलाई यहाँनिर अब क्वेसन राम्रोसँग ध्यान दिएर बुझ त। हामीलाई के निकाल्न भनेछ? Degree of relationship. Degree of relationship भनेकै के हो त? तिनीहरू बिचको सम्बन्ध, कोरिलेसन कफिसियन्ट निकाल्न भनेको है। के निकाल्न भनेको रे? कोरिलेसन कफिसियन्ट निकाल्न भनेको। के युज गरेर भनिरहेछ हामीलाई? कार्ल पियर्सन हो कि होइन? कुन मेथड युज गरेर भनेछ?
Karl Pearson method. अब कार्ल पियर्सन मेथडमा त हामीलाई यक्स स्क्वायर चाहियो, वाइ स्क्वायर चाहियो, सबै चाहियो कि होइन? ल अब यहाँनिर हेर, यसलाई कसरी गर्ने सोल्युसन। सबैभन्दा पहिला त लेट गर्न पर्यो। Let age of sister and of brother be x and y respectively. Sister र ब्रदरलाई हामीले के मान्यौँ? यक्स र वाइ मान्यौँ है त। ल मैले यहाँ लेख्दैछु यक्स, त्यसपछि लेखेँ वाइ। अब हामीलाई चाहिने कुराहरू निकालौँ है त। ल यहाँनिर हामीलाई चाहिने भनेको के चाहिन्छ? हामीलाई यक्स इन्टु वाइ चाहियो, यक्स स्क्वायर पनि चाहियो, वाइ स्क्वायर पनि चाहियो के होइन? ल क्यालकुलेटर लिएर बस है टोली। यहाँनिर गिभन डेटाहरूलाई राखौँ सुरुमा। गिभन डेटा हामीसँग छ, सिस्टरको 25 दिएछ, 25 दिँदा ब्रदर दिएछ हाम्रो कति? 30 हो। 25 30 44 22, त्यसपछि 60 55 80 90 77 है। ल अनि हामीलाई दिएछ यतापट्टि 55 पछि 70 100 र 82 दिएछ है त। ल अब यहाँनिर हामीलाई चाहिने जति सबै निकालौँ। समेसन यक्स पनि चाहिन्छ हो कि होइन? यहाँ समेसन यक्स चाहिन्छै चाहिँदैन? हेर त फर्मुलामा के छ हामीसँग? समेसन यक्स पनि चाहियो, समेसन why पनि चाहियो, यक्स why सबैको समेसन चाहियो कि होइन? ल सबैलाई क्यालकुलेट गरौँ। यहाँनिरबाट समेसन यक्स आयो, यहाँनिरबाट के आयो? समेसन why आयो, यहाँनिरबाट के आयो? समेसन यक्स why, यहाँ समेसन यक्स स्क्वायर, त्यसबाट के आयो? Summation y square. अब यसमा आफ्नो भ्यालु हाल्दै जाने, भ्यालु हालेर अब सबै भ्यालुहरू हाल्ने के गरौँ? सल्भ गरिदिउँ र सल्भ गर्नु पर्दैन होला नि होइन? मैले सिधै तिमीहरूले पछि गएर भ्यालु निकाल्न पाइहाल्यौ है।
हस्।
ल अब यहाँनिर लेखौँ है त। Here n equals to कतिवटा छ हेर त, एउटा, दुईटा, 3 4 5 6, छवटा छ। N equals to 6। We have Karl Pearson's correlation coefficient, Karl Pearson correlation coefficient R equals to के भयो? N summation xy minus summation x into summation y upon root under n summation x square minus summation x को होल स्क्वायर हो। ल into root under y square minus summation y को होल स्क्वायर। अब मेनली विद्यार्थी झुक्किने भनेको चाहिँ यहाँनिर यक्स स्क्वायर वाइ स्क्वायर, यो जुन समेसन यक्स स्क्वायर छ नि, समेसन यक्स स्क्वायरमा यो समेसन यक्स स्क्वायर हाल्ने हो है। विद्यार्थीहरूले के गरिदिन्छ, समेसन यक्सको होल स्क्वायरलाई लगेर हालिदिएर हुन्छ र समेसन यक्सको होल स्क्वायरमा के गर्ने हो त, यो जुन समेसन यक्स छ यसको भ्यालुलाई स्क्वायर गरेर राख्ने। सेम त्यही कुरा समेसन why स्क्वायरको केसमा पनि भयो क्या होइन। समेसन why स्क्वायरको केसमा पनि के भयो, यहाँनिर यसरी समेसन why स्क्वायरलाई लगेर हाल्न पर्यो हो, अनि यहाँ के भयो, वाइ स्क्वायरको ठाउँमा समेसन वाइको होल स्क्वायर लगेर हाल्ने, यसमा कन्फ्युज नहुने है। यसरी सल्भ गरेपछि तिम्रो एन्सर आइहाल्यो। र याद गर, एन्सर जहिले पनि कोरिलेसन कोएफिसिएन्ट क्या छ, जहिले पनि -1 देखि 1 को बिचमा आउँछ, याद गर है। एन्सरको रेन्ज कति हुन्छ? एन्सरको रेन्ज भनेको -1 देखि 1 को बिचमा आउँछ। यदि तिम्रो इक्जाममा -1 देखि 1 को बिचमा एन्सर आएको छैन भने त्यो तिमीले गरेको मिस्टेक छ, बुझ है, त्यो तिमीले गरेको मिस्टेक छ भनेर बुझ्ने। यसमा केही कन्फ्युजन छ?
छैन।
छैन नि है। मैले हजुर
कन्फ्युजन छैन भनेको।
ए ल ठिक छ। अब मैले एउटा प्रोडक्ट मोमेन्ट फर्मुला गरिदिएँ, यो आफै सल्भ गर है, मैले सल्भ गरिनँ।
हुन्छ।
ल अर्को एउटा प्रोडक्ट मोमेन्ट फर्मुलाको बारेमा हेरौँ त। अब है हामीलाई इक्जाममा फेरि अर्को क्वेसन दियो, के भनेर आयो भनेपछि त्यो calculate Karl Pearson's coefficient of correlation from the following data. Using product moment formula. कुन फर्मुला अरे? Product moment formula. ल, प्रोडक्ट मोमेन्ट फर्मुला लगाएर हामीले निकाल्न पर्नेछ। यहाँनिर क्वेसन छ हामीलाई, एक्स र वाइ भनेर दुईटा भेरिएबल दिएको छ, 12, 9, 8, 10, 11। अर्को दिएको छ हामीलाई 12, 8, 6, 9 र 10 दिएको छ है त। र यसरी हामीलाई दिइरहेछ क्वेसन। अब यहाँनिर हाम्रो यहाँ क्वेसनमै के भनेछ, के लगाउने? प्रोडक्ट मोमेन्ट फर्मुला लगाउने भने अघि भर्खर लगाएको फर्मुला लगाउन मिलेन है। हामीले के लगाउनु पर्यो? R equals to summation x y upon root under summation x को whole square into root under summation y को होल स्क्वायर, जहाँ यक्स भनेको के हो? यक्स माइनस यक्स बार हो कि होइन? अनि वाइ भनेको के हो त हाम्रो? वाइ माइनस वाइ बार। अब हामीलाई यहाँ गिभन डेटामा त के दिएछ त हेर त, क्यापिटल यक्स र वाइ दिएछ कि होइन? क्यापिटल यक्स वाइ दिएछ, हामीले के निकाल्न पर्छ? स्मल यक्स वाइ निकाल्न पर्यो हो। अनि त्यसको हामीले प्रडक्ट पनि गर्न पर्यो, स्क्वायर पनि निकाल्न पर्यो। क्यालकुलेटर लिएर बस है, यो चाहिँ मैले सोलुसनै गरिदिन्छु र क्यालकुलेटरै लिएर बस। सोलुसन here हामीलाई दिएछ यक्स पनि दिएछ, वाइ पनि दिएछ। त्यसपछि हामीलाई चाहियो कि स्मल यक्स। स्मल यक्स भनेको के हो त? यक्स माइनस यक्स बार हो। अनि स्मल वाइ पनि चाहियो, यो भनेको वाइ माइनस वाइ बार हो। त्यसपछि हामीलाई चाहियो यक्स स्क्वायर पनि चाहियो, वाइ स्क्वायर पनि चाहियो, अनि के पनि चाहियो त? यक्स वाइ पनि चाहियो। यसमा कोही पनि कन्फ्युज नहुने। अब हाम्रो काम भनेको सिधै डेटा लगाएर हालिदिने काम मात्र हो कि होइन? त जब डेटा हेरौँ है त। क्यालकुलेटर रेडी गर है टोली। ल यहाँनिर पहिलो डाटा हालौँ त के के छ? यक्सको ठाउँमा 12, 9, 8, 10, 11। तिमीहरूले यता कति छ? 12, 8, 6, 9, 10।
सर
हजुर।
अनि त्यो लास्टको एक्सवाई वाला छ नि, त्यसको भ्यालु हाल्न मिल्दैन र समेसन एक्सवाईमा?
बुझिनँ बाबु।
त्यो लास्टमा हाम्रो एक्स स्क्वायर वाइ स्क्वायर अनि एक्सवाई छ नि, अनि त्यो फर्मुलामा चाहिँ समेसन एक्सवाई छ नि।
यो
हो, त्यसको लास्टको एक्सवाई वाला त्यसको समेसन चाहिँ हाल्न मिल्दैन त्यसमा?
हाल्ने नै त्यही हो त, त्यो भएर त एक्स why निकालेको।
अनि यो हामीले त्यो एक्स माइनस एक्स बार चाहिँ किन गरेको त नि?
यक्स माइनस एक्स बार गरेको त यक्सको भ्यालु निकाल्न परेन त स्मल एक्सको।
ए स्मल एक्स, ए हस्,
क्यापिटल एक्स होइन के, स्मल एक्सको कुरा गर्ने हो नि त, बुझ्यौ? ल यो कति आयो भ्यालु भनिदेऊ त मलाई।
बुझ्यो सर, बुझ्यो बुझ्यो।
भ्यालु भन त कति आयो समेसन एक्सको?
50।
समेसन एक्सको 50।
Summation x 50,
उता 45।
summation y 45। अब यहाँ हेर है, अब हामीलाई त यक्स बार चाहियो हो कि होइन? यहाँनिर हेर त हामीलाई के चाहिएछ? यक्स बार। अब यक्स बार निकाल्नलाई त सुरुमा हामीले मिन निकाल्न पर्यो। यहाँ इक्वल्स टु कतिवटा छ? 1 2 3 4 5 हो। यहाँ इक्वल्स टु 5। ल यक्स बार निकाल्नु पर्यो। यक्स बार भनेको के हो हाम्रो? समेसन यक्स बाई एन हो कि होइन? यो गर्दा समेसन यक्स भनेको 50 बाई 5 गर्दा कति आयो हाम्रो? 10 आयो। ल भनेपछि यहाँ कति राख्नु पर्ने रहेछ? यक्स माइनस 10 गर्न पर्ने रहेछ। के गर्नुपर्ने रहेछ रे? यक्स माइनस 10 गर्न पर्ने रहेछ, बुझियो नि? सिमिलरली हामीलाई के पनि चाहियो? वाइ बार पनि चाहियो हो। ल वाइ बार निकाल्ने फर्मुला के हो त? समेसन वाइ बाई एन हो। यो भनेको कति भयो? समेसन वाइ 45 बाई 5 गर्दा कति आयो हाम्रो? 9 आयो है त। ल यक्स अनि यहाँ के गर्नु पर्यो? वाइ माइनस 9 गर्नु पर्यो। अब भ्यालु निकालौँ। यक्स भनेको हाम्रो यो भ्यालुलाई हेर्नु पर्यो कि होइन? X minus 10, 12 minus 10 गर्दा 2, त्यसपछि -1, 9 माइनस 10 -2 आयो, 0 आयो, 1 आयो। यसमा पनि कन्फ्युज नहुने। सिमिलरली यतापट्टि हाम्रो y minus 9 छ, अब वाइलाई हेर्न पर्यो, 12 माइनस 9 गर्न पर्यो, कति आयो हाम्रो? 3 आयो के होइन। फेरि 8 माइनस 9 गर्दाखेरि -1 आयो, अनि 6 माइनस 9 गर्दा कति भयो? -3, फेरि 9 माइनस 9 0, 10 माइनस 9 गर्दा 1 आयो। यसमा पनि कन्फ्युज नहुने। अब हाम्रो काम भनेको यक्स स्क्वायर निकाल्ने, 2 को स्क्वायर 4 भयो। स्मल यक्सलाई हेर्ने है। अब कसलाई हेर्दैछौँ हामीले? Small x. Small x र क्यापिटल एक्समा नझुक्किने। 2 को स्क्वायर 4, 1 4 0 1 आयो। यहाँनिरबाट हामीले के निकाल्न पर्छ? Summation x square. के निकाल्न पर्छ? समेसन एक्स स्क्वायर हो। ल अनि यहाँनिर कति भयो त? 4 4 8 9 10, एक्स स्क्वायर कति आयो हाम्रो? 10 आयो है त। ल वाइ स्क्वायरको कुरा गर्दा 9 1 9 0 1, यहाँनिरबाट हाम्रो के पनि आयो? Summation y square. Summation y square कति आयो? 18 19 20, ल 20 आयो है त। ल अब यक्स why निकाल्नु पर्यो। यक्स why भनेको के हो त? यो यक्स हेर है, मैले निलोले मार्क गर्दैछु, यो यक्स इन्टु यो वाइ हो क्या, small x into small y है। 2 3 3 2 6 भयो, त्यसपछि यहाँ 1 नै आयो, यहाँ फेरि 6 नै आयो, माइनस माइनस प्लस भयो, 0 1 आयो। ल यहाँबाट हाम्रो के आयो? Summation x y. Summation x y कति आयो त? 12 13 14, कति आयो अरे? 14 आयो कि होइन। ल अब हामीले के निकाल्न पर्यो? कोरिलेसन कोएफिसिएन्ट। मैले यतै लेखिदिएँ, we have correlation coefficient using product moment formula है। प्रोडक्ट मोमेन्ट फर्मुला युज गर्दैछौँ। Product moment formula R equals to summation small xy upon root under summation x square into root under summation y square, यो निकाल्न पर्यो कि होइन। ल भनेपछि समेसन xy कति आएको छ हाम्रो? 14 upon root under summation x square कति आयो हाम्रो? 10 आयो, into root under summation y square आएको छ हाम्रो 20। ल यसलाई सल्भ गरेर भनिदेऊ त एन्सर कति आयो? एन्सर भन त कति आयो? यो के भयो?
2.0।
14 बाई कसरी 2.0 आउँछ?
मैले सिधै गर्दै।
0.98। 0.98।
0.98। मैले अहिले के भने त्यो एन्सर कतिको बिचमा आउँछ? -1 देखि 1 को। अनि तिम्रो 2 आयो भने त त्यो ट्याक्कै मिस्टेक भयो कि भएन? बुझ्यौ?
भयो, बुझेँ, मैले सिधै गर्दैछु कि।
ल अब अनि सिधै गर्दा बदमास रुल बिर्सिने, मान्छे बदमास हुने, अनि त्यसपछि रुल चाहिँ बिर्सिने होइन?
अब बिर्सिन्न।
ल ठिक छ नि बाबु सृजल, प्रोडक्ट मोमेन्ट फर्मुला बुझिस् बाबु? केही छ कन्फ्युजन? हामीले दुईटै तरिका गर्न सकियो कि होइन? कार्ल पियर्सनलाई नर्मल्ली पनि गर्न सकियो, प्रोडक्ट मोमेन्ट लगाएर पनि गर्न सकियो है त। ल अब म अगाडि बढ्दैछु स्पियरम्यान ऱ्याङ्कमा है। सृजल कहाँ हरायो?
सर कोरिलेसनबाट चाहिँ यो दुइटा मात्रै आउने हो, प्रोडक्टबाट र अनि ऊ निकाल मात्रै भन्ने हो।
यस्तो कि त तिमीलाई कार्ल पियर्सन सोध्छ कि त स्पियरम्यान सोध्छ, अनि अर्को भनेको रिग्रेसन सोध्ने हो।
ए अनि कोरिलेसनबाट चाहिँ त्यही प्रोडक्टवाला फर्मुला अनि अर्को नर्मलवाला।
त्यो भयो त्यो कार्ल पियर्सनबाट। अनि कोरिलेसनमा त दुईटा कुरा पढ्न पर्यो नि त, कि त स्पियरम्यान सोध्छ कि त कार्ल पियर्सन सोध्छ।
ए ए ए ए हस्।
कार्ल पियर्सनको यो दुईटा मध्ये कुनै एउटा सोध्यो, सोधिहाल्यो भने, नत्र अर्को सोध्न सक्ने भनेको स्पियरम्यान हो। अब स्पियरम्यान ऱ्याङ्कको बारेमा कुरा गरौँ है त।
सर
है
त्यो एक्स अन why र why on x को फेरि फर्मुला लगाएर गर्ने हुन्छ नि क्वेसन, त्यसरी दिन्छ नि इक्जाममा चाहिँ, के गर्ने त अनि?
त्यो त रिग्रेसन हो नि नानी,
त्यही त।
त्यो त बाँकी नै छ नि, आज चाहिँ हामी कोरिलेसनमै छौँ, रिग्रेसन आउन बाँकी नै छ अझै।
स्पियरम्यान्स भन्छ के, पिर नगर मन्जरी विकास सर छन्जरी भन्छ नि त, थाहा छैन?
बल्ल थाहा भयो सर।
ल, स्पियर्सम्यान ऱ्याङ्क कोरिलेसन कोफिसिएन्ट है त। यसलाई के पनि भन्छ भन त? ऱ्याङ्क कोरिलेसन कोफिसिएन्ट। यसमा चाहिँ ऱ्याङ्क एकदम इम्पोर्टेन्ट छ है, तिमीलाई नम्बरमा दिया हुन्छ, ऱ्याङ्क एकदम इम्पोर्टेन्ट छ। अब यहाँनिर बुझौँ, स्पियरम्यान ऱ्याङ्क कोरिलेसन कोफिसिएन्टलाई हामीले आरएसले डिनोट गर्छौँ। केले डिनोट गर्छौँ रे? आरएसले डिनोट गर्छौँ। र यसको फर्मुला भनेको 1 minus 6 summation D square upon n n square minus 1 हुन्छ। के हुन्छ रे formula? 1 minus 6 summation D square upon n n square minus 1, where D भनेको हाम्रो के हो थाहा छ? डी भनेको R1 minus R2, rank difference of two ranks, दुईटा ऱ्याङ्कहरू बिचको डिफरेन्सलाई नै हामीले के भन्यौँ? डीले डिनोट गर्यौँ र त्यसलाई डी स्क्वायर निकाल्ने, समेसन निकाल्ने, यो नर्मल फर्मुला भयो। यदि तिम्रो ऱ्याङ्क रिपिट भएको छ भने, if rank is repeated, rank repeat भएछ भने अहिले फर्मुला हेरौँ, त्यसपछि मैले कन्डिसन त गराइहाल्छु नै। ऱ्याङ्क रिपिट भएको केसमा हेर है त, RS equals to rank repeat भएको केसमा 1 माइनस 6 ब्राकेटमा summation D square plus m1 m1 square minus 1 by 12 पहिलो ऱ्याङ्क। अर्को पनि ऱ्याङ्क रिपिट भएछ, m2 m2 square minus 1 by 12। फेरि पनि अर्को ऱ्याङ्क रिपिट भएछ भने m3 m3को स्क्वायर माइनस 1 बाई 12। यसरी नै हामी गर्दै जान्छौँ, ऱ्याङ्क रिपिट हुँदै जान्छ, थप्दै जान्छौँ है। र अपनमा के आउँछ हाम्रो? एन एन स्क्वायर माइनस 1 त आउने नै भयो, एन एन स्क्वायर माइनस 1 त आउने नै भयो, यसमा कन्फ्युज नहुने है। ल, अब ऱ्याङ्क रिपिट भनेको के हो, हरेक कुराहरू मैले बुझाउँछु। ऱ्याङ्क कोरिलेसन कोफिसिएन्टमै जाउँ न। ल, यहाँनिर मैले स्टार्ट गरेँ। सुरुमा मैले एउटा नर्मल गरिदिन्छु अनि त्यसपछि ऱ्याङ्क रिपिट भएको गर्छु है त। ल, पहिलो क्वेसन छ हाम्रो, calculate the coefficient of rank correlation। ल, हामीले पत्ता लगायौँ, हामीलाई के भने ऱ्याङ्कवाला फर्मुला लगाउने भनेर थाहा भइसक्यो, किन calculate the coefficient of rank correlation भनेछ है, बिट्विन एज एन्ड वेट। ल, एज र वेट बिचको हामीले के निकाल्न छ? Rank correlation of the following observation भनेर हामीलाई क्वेसन दियो। अब्जर्भेसन्स। ल, हामीलाई यसरी दिइरहेछ है, डेटा हेरौँ। एज दिइरहेछ, त्यसपछि हामीलाई दिइरहेछ वेट दिइरहेछ। एज र वेट दिएछ। एज ल 12, 14, 16, 18, 20, 25, 32, 40, 50 र 56। यो इक्जाममा आएको क्वेसन हो है, यो इक्जाममै आएको क्वेसन हो। मैले के भनेको थिएँ? ऱ्याङ्क कोरिलेसन कोफिसिएन्टमा के म्यान्डेटरी भनेको थिएँ? ऱ्याङ्क म्यान्डेटरी भनेको थिएँ, हो कि होइन? भनेको ऱ्याङ्क भनेको के बुझिन्छ? फर्स्ट, सेकेन्ड, थर्ड त हो नि। ऱ्याङ्क भनेको के बुझ्ने रे? First, second, third. अब यसमा यो क्वेसनमा हामीलाई डेटा दिँदाखेरि कतै ऱ्याङ्क भनेछ त? भने छैन, हो कि होइन? हामीलाई सिधै के भनेछ? यसको एज यति, यसको वेट यति भनेर भनेछ हो। हामीलाई कहीँ पनि ऱ्याङ्कको कुरा गरेको छैन। के को कुरा दिएको छैन रे? ऱ्याङ्कको कुरा। भनेको फर्स्ट, सेकेन्ड, थर्ड केही पनि छुट्याएर दिएको छैन। त्यसले गर्दाखेरि हामीले सुरुमा त के पत्ता लगाउनु पर्छ? ऱ्याङ्क पत्ता लगाउनु पर्छ। याद गर है, ऱ्याङ्क कोरिलेसन कोफिसिएन्टमा के पत्ता लगाउनु पर्छ? ऱ्याङ्क पत्ता लगाउनु पर्छ। यसमा कन्फ्युज नहुने। ल, यहाँनिर मैले गरेँ सोलुसन। सुरुमा त हामीले ऱ्याङ्कलाई पत्ता लगाउनु पर्यो, त्यसले गर्दा लेट R1 and R2, किन हामीलाई यहाँ सिधै डेटा दिएछ कि एज 12 भनेछ, 12 हुँदा वेट 25 भनेछ हो। हामीलाई ऱ्याङ्कको कुरै गरेको छैन, भनेको यो फर्स्ट चाहिँ यो हो, सेकेन्ड यो हो भन्ने कुरा गरेको छैन। त्यसले गर्दा हामीले सुरुमा त के पत्ता लगाउनु पर्यो? ऱ्याङ्क।
Let R1 and R2 be the rank of age and weight respectively. Age र वेटको र्याङ्कलाई हामीले के मान्यौँ? R1 र R2 मान्यौँ है त। ल, यहाँनिर मैले लेखिदिएँ एज, यहाँनिर के छ? वेट हो। ल, एजको लागि R1, वेटको लागि R2। ल, ऱ्याङ्कबाट हामीले के निकाल्नु पर्छ? डी हो कि होइन? डी भनेको के हो हाम्रो? R1 minus R2। अनि हाम्रो फर्मुलामा त के पनि चाहिन्छ? D square. त्यसले गर्दा मैले के पनि निकालिदिएँ? डी स्क्वायर पनि निकालिदिएँ है त। ल, अब ध्यान दिएर सुन। यहाँनिर यसमा हेर त, सुरुमा हामीले के गर्ने? डाटालाई लेखिदिने हो कि होइन? ल, हामीलाई कुन कुन डाटा दिएछ त्यो लेखाउँ त। एज भनेर हामीले कति दिएछ? 12, 14, 16, 18 अनि त्यसपछि 20 हो है। यो 2 लेखेर रहेछ, यो 20 हो है, 20। सिमिलरली हामीलाई यहाँ अर्को के दिएछ हेर त, अर्को वेट कति कति दिइरहेछ? 12 वर्षको 25, 32, 40, 50, 56 है त। अब R1 निकाल्न पर्यो। भन त, सबैभन्दा धेरै मार्क्स आउने फर्स्ट हुने हो कि होइन? क्लासमा पनि सबैभन्दा धेरै मार्क्स आउने के भयो? फर्स्ट भयो। ल, R1 भनेको एजमा हेर त सबैभन्दा धेरै कति छ? 20 छ हो। त्यसले गर्दा 20 कति भयो? फर्स्ट भयो। 20 के भयो त? फर्स्ट भयो। सेकेन्डको भयो 18, सेकेन्डको भयो 18। त्यसपछि 16 भनेको हाम्रो थर्ड भयो, 14 भनेको हाम्रो के भयो? फोर्थ, र 12 भनेको के भयो? फिफ्थ भयो है त। ऱ्याङ्कमा कन्फ्युज नहुने, ऱ्याङ्क निकाल्नलाई कन्फ्युज नहुने है। यसमा रिपिट भएको छैन, नन रिपिटेडको केस हो। अब वेटको कुरा गर्दा पनि वेटमा सबैभन्दा धेरै वेट कति छ? 56। त्यसले गर्दा यसलाई मैले फर्स्ट मानिदिएँ हो, फर्स्ट भयो। 50 भनेको सेकेन्ड, यो थर्ड, यो फोर्थ र यो के भयो? फिफ्थ भयो हो। ल, अब यहाँनिर हेर त, डी भनेको हाम्रो के हो? R1 minus R2, 5 minus 5 0, 4 minus 4 0, 3 minus 3 पनि 0, सबै के भयो? 0। अनि यहाँनिर याद गर है, समेसन डी कति आयो हाम्रो? 0। याद गर, तिमीले ऱ्याङ्क निकालेर डी निकालेपछि यदि तिम्रो समेसन डी 0 आछ भने, समेसन डी कति आछ? 0 आछ भने मात्र तिमीले ऱ्याङ्क निकालेको ठिक छ, नत्र तिमीले ऱ्याङ्क निकालेको मिस्टेक छ, अगाडि बढ्दै नबढ। बुझे बुझिएन? समेसन डी कति आउनु पर्यो? 0 आउन पर्यो, अनि मात्र अगाडि बढ्ने, नत्र ऱ्याङ्क निकालेको मिस्टेक छ, अगाडि नबढ्ने, टाइम मात्र वेस्ट हो है। अब यहाँनिर हेर, समेसन डी 0 आयो, यो कन्डिसनमा त सबै 0 0 भयो, त्यसले गर्दा समेसन डी 0 आयो, यो त सिम्पल भइहाल्यो किन? डी स्क्वायर पनि के भयो? सबै 0 भयो हो, सबै 0 भयो। यहाँबाट नि समेसन डी स्क्वायर कति आयो हाम्रो? 0 आयो। ल, here यहाँनिर हेर त, एन बराबर कति छ हाम्रो? 5वटा छ कि नै? एन बराबर कतिवटा छ त? 5वटा छ हो। ल, अब यसमा we have rank correlation coefficient, we have rank correlation coefficient, जसलाई हामीले केले डिनोट गर्छौँ? आरएस ले हो। यो बराबर के हो त हाम्रो formula? 1 minus 6 summation d square upon n n square minus 1। के भयो? N n square minus 1 हो। ल, अब यहाँनिर भ्यालु हाल त, 1 minus 6 summation d square भनेको 0 आछ अपन एन भनेको 5, 5 को स्क्वायर माइनस 1 हो। गर्दाखेरि कति आयो त हाम्रो एन्सर? 1। किन? 6 इन्टु 0 0 भयो, 0 बाई समथिङ is 0। हाम्रो एन्सर कति आयो? 1। एन्सर ठिक छ कि छैन? -1 देखि +1 को बिचमा आउनु पर्यो, +1 आयो। इक्जाममा कहिलेकाहीँ हामीलाई सोधिदिन्छ कस्तो खालको रिलेसन हो भनेर सोधिदिन्छ। मैले के भनेको थिएँ हेर त, पोजिटिभ आयो भने पोजिटिभ कोरिलेसन, नेगेटिभ आयो भने नेगेटिभ कोरिलेसन, 0 आयो भने नो कोरिलेसन। यसमा के भयो? पोजिटिभ पनि आयो अनि ठ्याक्कै रेन्जमा पनि पर्यो। रेन्ज भनेको -1 देखि कतिको भनेको थिएँ? 1 भनेको यो त ठ्याक्कै पर्फेक्ट पोजिटिभ रहेछ। ल, इक्जाममा तिमीलाई सोधिदियो कस्तो खालको छ भनेर, देयरफोर लेख्न पर्यो भने इक्जाममा सोध्यो भने age and weight has perfect positive, के भयो अरे? Perfect positive. किन 1 आएको छ त्यसले गर्दा के भयो? Perfect positive correlation. यदि तिम्रो ल मानौ 0.8 आएको भए के लेखिन्थ्यो? सिधै पोजिटिभ कोरिलेसन मात्र, पर्फेक्ट लेखिन्थेन है। पर्फेक्ट हुनलाई के हुनु पर्यो? कि त -1 हुन पर्यो, पर्फेक्ट नेगेटिभ भयो, +1 भयो भने पर्फेक्ट पोजिटिभ भयो। केही छ समस्या यसमा? नर्मल्ली ऱ्याङ्क रिपिट नभएकोमा केही समस्या छ भन त? छैन भने छैन नि, होइन? ल अब चाहिँ ऱ्याङ्क रिपिट भएको गर्ने है। ल क्वेसन नम्बर 2 लिँदै मैले the marks obtained by 8 students, 8 जना विद्यार्थीको मार्क्सको कुरा गर्दैछ in mathematics and physics are given below. ल यहाँनिर हामीलाई दियो, डेटा लेख्दैछु मैले। मार्क्स इन म्याथमेटिक्स, ल अर्को लेखेँ मैले मार्क्स इन फिजिक्स है त। ल म्याथमेटिक्स र फिजिक्सको कुरा आएको थियो हो। ल म्याथमा आएको छ 40, 60, 35, 68, 70, 96, 70 अनि फेरि 84। सिमिलरली हामीलाई फिजिक्समा आएको छ 48, 62, 28, 52, 85, फेरि आयो 52 नै, अनि कहाँनिर छुट्यो फेरि 28, 52, 85, 85 पछि 90 आएको छ है। 85 पछि कति आएको छ त? 90 आएको छ। 90 पछि आएको छ 52, अनि आयो 73। ल यसरी मार्क्स पनि दियो हामीलाई र हामीलाई सोधिदियो फाइन्ड the correlation coefficient भनेर सोधिदियो। यसमा के सोधिदियो? Find the rank correlation coefficient, find the rank correlation coefficient. ल अब यहाँनिर हेर है, हामीलाई ऱ्याङ्क कोरिलेसन भनेपछि हामीलाई त मार्क्स दिएको छ, यसमा पनि हामीलाई के दिएको छैन? ऱ्याङ्क दिएको छैन, हो कि होइन? यो क्वेसनमा पनि हामीलाई ऱ्याङ्क दिएको छैन, मार्क्स मात्र दिएको छ। हामीले सुरुमा त के निकाल्न पर्छ? ऱ्याङ्क निकाल्न पर्छ, हो कि होइन? ल ऱ्याङ्क निकाल्नलाई सुरुमा हामीले त लेट गर्न पर्यो। यहाँनिर गर्दैछु मैले सोलुसन लेट। सुरुमा त marks in mathematics and in physics, x र वाइ मानौ सुरुमा, physics be x and y respectively and its rank be R1 and R2 respectively. यसको ऱ्याङ्कलाई पनि के मान्यौँ हामीले? R1 र R2 मान्यौँ है त। यसको ऱ्याङ्कलाई पनि हामीले कति मान्दैछौँ? R1 र R2 मान्दैछौँ। अब यहाँनिर हेर त, मैले यहाँ लेखेँ x लेखिदिएँ, y लेखेँ। अब x र y मा यसको त के निकाल्नु पर्यो हामीले? ऱ्याङ्क R1 R2, अनि त्यसपछि D निकाल्नु पर्यो। D भनेको के हो फेरि हाम्रो? R1 minus R2, अनि फेरि के निकाल्नु पर्यो? D square हो। ल अब यहाँनिर हेर है त, हजुर पुगेन नि, पुगेन नि।
ल यहाँनिर हेर है, कसले क्यालकुलेटर लिएछ? क्यालकुलेटर लिएको है, यसमा क्यालकुलेटर चाहिन्छ होला। त्यो बोल्दैन त
छ
है। हजुर के भनेको थियो ओली?
क्यालकुलेटर छ भनेको।
यही डेटामा हेरौँ। अब यो डेटामा हेरौँ त, यो डेटालाई हालौँ है त। यक्सको हामीलाई भ्यालु कति कति दिएको थियो? म्याथमा हामीलाई 40, ल म्याथमा दिएको हामीलाई 40। ल क्वेसन हेर्दै गरेँ है। ल ऱ्याङ्क दिएछ हामीलाई 40, 60, त्यसपछि दियो 35, 60, 35, त्यसपछि दियो 68, 70, 96, 70 र 84। टोली एकैछिन है, म एउटा क्लासमा छु, एक एउटा कल आयो, म कल उठाइहालेँ है। हेलो ल अब हेर त, हामीलाई यहाँनिर यसरी डेटा दियो कि होइन, म्याथमेटिक्सको दियो हामीलाई। ल सिमिलरली हामीलाई अब फिजिक्सको लागि कति कति दिएछ? फिजिक्सको लागि 48, त्यसपछि 62, 28, 52, 85, 90, 52 र 73 दिएको छ। ल यसरी हामीलाई डेटा गिभन छ है। ल अब हामीले सबैभन्दा पहिला त के गर्नु पर्यो? ऱ्याङ्क निकाल्नु पर्यो। सबैभन्दा पहिलो काम हामीले के गर्नु पर्यो? ऱ्याङ्क। जुन हामीले R1 मानेछौँ, यो R1 भनेको त के को ऱ्याङ्क हो त? हाम्रो यक्सको ऱ्याङ्क हो कि होइन। ल यक्समा क्लासमा जसको सबैभन्दा बढी मार्क्स आउँछ त्यही फर्स्ट हुने हो कि होइन। भनेपछि फर्स्ट त को भयो हाम्रो? 96 हो कि होइन। यो 96, यो हेर्दा सबैभन्दा धेरै मार्क्स कुन छ यक्समा? 96 लिएर आउनेछ, त्यही भएर 96 वाला के भयो त? फर्स्ट भयो हो। र अब सेकेन्ड को छ त यहाँनिर? 84 लिएर आउने के छ? सेकेन्ड छ। 84 लिएर आउने के भयो त? सेकेन्ड भयो। त्योभन्दा कम 84 भन्दा थोरै कति छ? 70 हो कि होइन। 84 भन्दा थोरै कति हो? 70। तर 70 कतिजनाको छ हेर त? दुईजनाको हो कि होइन। ल सेकेन्ड त भयो भनेपछि यो के के भयो त? थर्ड र फोर्थ भयो कि होइन। के के भयो अरे? थर्ड र फोर्थ। ल ध्यान दिएर सुन है। अब एउटै क्लासमा एउटै मार्क्स आउने एउटालाई थर्ड एउटालाई फोर्थ बनाउँदा त के हुन्छ? रिसाइहाल्छ हो कि होइन। नरिसाओस् भनेर दुईटालाई बराबर बाँडिदिएको। यसरी 3 + 4 दुईटा छ, डिभाइड बाई 2 गरे यो त कति आयो हाम्रो? 3.5। भनेको यसलाई पनि कति राखिदिएँ मैले? 3.5 राखिदिएँ। यसलाई पनि कति राखिदिएँ? 3.5 राखिदिएँ। बुझै बुझेन ऱ्याङ्क बाँडेको? यसरी 3.5 र 3.5। अब हाम्रो ऱ्याङ्क त कहाँसम्म पुगिसकेको थियो? 4सम्म पुगिसकेको थियो। अब कहाँ जानु पर्यो? फिफ्थमा जानु पर्यो। याद गर है, यहाँनिर हो मेन झुक्किने भनेको। यसरी अब यहाँ थर्ड हेर्दाखेरि 70 थियो, 70 ल्याउने दुईजना भेटियो भनेपछि थर्ड र फोर्थ भए। तिनीहरूलाई त के गर्नु पर्यो? बराबर बाँड्नलाई 3 + 4 बाई 2 गरियो। यदि तिनवटा भएको भए डिभाइड बाई 3 गरिन्थ्यो है। ल बुझै बुझेन? यहाँनिर के भयो त? यसरी ऱ्याङ्क दुईटाको छ नि त, त्यसले गर्दा 3 र 4 भयो। बुझियो नि? सिमिलरली अब यदि हाम्रो अब सिधै कहाँ जानु पर्यो? फोर्थ ऱ्याङ्कसम्म पुगिसक्यौँ हामी, कहाँ गयौँ अब? फिफ्थमा गयौँ कि होइन। फिफ्थ भनेको को आयो हाम्रो? अब 68 आयो। फिफ्थ भनेको को आयो त हाम्रो? 68 लिएर आउने आयो। सिमिलरली अब।
अब सिक्स्थ को भयो? सिक्स्थ र्याङ्क को भयो त? 60 लिएर आउने सिक्स्थ भयो क्या होइन, 60 लिएर आउने सिक्स्थ भयो। सेभेन्थको कुरा गर्दाखेरि 40 लिएर आउने सेभेन्थ भयो, अनि 35 लिएर आउने के भयो त? एट्थ भयो। यो हामीले के को र्याङ्क निकाल्यौँ? यक्सको र्याङ्क निकाल्यौँ। के को र्याङ्क निकाल्यौँ रे? यक्सको र्याङ्क निकाल्यौँ। अब कुरा गरौँ र्याङ्क अफ वाईको बारेमा। वाईमा कुरा गर्दा सबैभन्दा बढी लिएर आउने कति छ? 90 लिएर आउने धेरै छ, हो कि? 90 भनेपछि यो के भयो? फर्स्ट। सबैभन्दा धेरै मार्क्स भनेको 90 भयो, फर्स्ट भयो। त्यसपछि सेकेन्ड हुने को छ त? 90 भन्दा थोरै 85 छ हो। 85 हाम्रो के भइदियो? सेकेन्ड भइदियो। ल अब थर्डको कुरा गर्दा 85 भन्दा कम कुन छ? हेरौँ त 73, यो के भयो? थर्ड। ल अब फोर्थको कुरा गर्दा 73 भन्दा कम को भयो हाम्रो? 62 भयो कि होइन? 73 भन्दा कम को भयो? 62। त्यसले गर्दा 62 लिएर आउने फोर्थ भयो। फिफ्थमा को जाने भयो? 62 भन्दा थोरै फिफ्थमा को जाने भयो त हेरौँ त। 62 भन्दा थोरै को छ हामीसँग? भन्दाखेरि 52 रहेछ। कुन रहेछ? 52 रहेछ, हो कि होइन? 52 कतिवटा छ? एउटा, दुईटा। भनेको हामी कुन ऱ्याङ्कमा पुगेको थियौँ? फोर्थसम्म पुगेको थियौँ। भनेको यो फिफ्थ पनि सिक्स्थ पनि हो र 5 र 6 रहेछ। भनेपछि यसलाई बाँड्न पनि के गर्यौँ? 5 प्लस 6 बाई 2 गर्दा कति आयो हाम्रो? 5.5। कति आयो अरे? 5.5। भनेपछि यसलाई पनि 5.5 राख्यौँ, यसलाई पनि कति राख्यौँ? 5.5 राख्यौँ। यसमा कन्फ्युज नहुने। हामी सिक्स्थ ऱ्याङ्कसँग पुगिसक्यो। अब पालो कति भयो? सेभेन्थ। सेभेन्थको भयो हाम्रो 48 लिएर आउने सेभेन्थ भयो, अनि 28 लिएर आउने के भयो त? एट्थ भयो। यसमा केही कन्फ्युजन छ? ऱ्याङ्क निकालेकोमा केही कन्फ्युजन छ सृजल?
छैन सर।
ल अब हामीले डी निकालौँ है त। 7 माइनस 7 0, 6 माइनस 4 2, 8 माइनस 8 पनि 0 भयो, 5 माइनस 5.5 माइनस 0.5 माइनस 0.5 आयो। त्यसपछि 3.5 माइनस 2 गर्दा 1.5, 1 माइनस 1 0, यो गर्दाखेरि कति भयो? माइनस 2, हो क्या? 3.5 माइनस 5.5 गर्दा माइनस 2, 1 माइनस 2 गर्दा माइनस 3। अनि मैले के भनेको थिएँ? यदि हाम्रो समेसन डी 0 आयो भने मात्र ऱ्याङ्क निकालेको ठिक छ, अगाडि बढ्ने, नत्र अगाडि नबढ्ने। 0 आयो कि आएन त? 2 र 2 काटियो, यहाँ पनि कति भयो? 1.5, ल 1 भयो, 0.5, ल यो 0 नै आयो। कति आयो त? 0 नै आयो। यसरी 0 आयो भने हामीले ऱ्याङ्क निकालेको ठिक छ, हामी अगाडि बढाउँ, नत्र नबढ है। फेरि ऱ्याङ्क चेक गर, तिमीले ऱ्याङ्क निकालेको मिस्टेक छ, ऱ्याङ्क चेक गर, बुझियो त? ल अब डी को स्क्वायर निकाल्न छ, 0 को स्क्वायर 0, 2 को स्क्वायर 4, 0 को स्क्वायर 0 भयो, 0.25, 0.5 को स्क्वायर कति भयो? 0.25 भयो। 1.5 को स्क्वायर कति? 2.25, 1.5 को स्क्वायर 2.25, 0 4, अनि यहाँ कति आयो? 1 आयो कि होइन? र अब यहाँनिरबाट समेसन डी स्क्वायर निकाल्नु पर्छ। समेसन डी स्क्वायर कति भयो त? 4 4 8, 8 1 9, 10 11, 11.5। कति आयो अरे? समेसन डी स्क्वायर 11.5। ल 11.5 आयो, यसमा पनि कन्फ्युज नहुने। अब यहाँनिर चाहिँ हेर है, here repeat भएको केस गर्दैछौँ अहिले। यहाँ हाम्रो टोटल कतिजना छ? 8 जना छ, हो कि होइन? यहाँ टोटल कतिजना स्टुडेन्ट छ? 8 जना। अब यहाँनिर लेख्नु पर्यो कुन चाहिँ रिपिट भएको छ? 70 रिपिट भएको छ, हो कि होइन? यहाँनिर लेख्न पर्छ है, 70 is repeated. 70 कतिचोटि रिपिट भएछ त? 2 टाइम्स। 70 रिपिट भएको 2 टाइम्स, त्यसले गर्दा M1 बराबर 2, M1 बराबर कति मान्न पर्यो? 2, M1 बराबर 2 भयो। त्यसपछि अर्को रिपिट भएको कुन हो त? 52 हो कि होइन? त्यसले गर्दा 52 is repeated, याद गर है, 52 is repeated. 52 पनि दुईचोटि रिपिट भएको छ, 2 टाइम्स, त्यसले गर्दा M2 पनि कति आयो? 2 नै आयो। M2 पनि कति आयो त? 2 नै आयो। ल we have rank correlation coefficient, rank correlation coefficient भनेर हाम्रो के छ? आरएस बराबर के भयो? फर्मुला के भनेको थिएँ मैले? 1 माइनस 6। अब समेसन डी स्क्वायर त भित्र हुन्छ हो क्या होइन? समेसन डी स्क्वायर के को केसमा? रिपिटको। ल M1 M1 को square minus 1 by 12 plus M2, M2 को स्क्वायर माइनस 1 बाई 12। ल, M3 को त कुरै आएन। के को कुरा आएन? M3 को कुरा आएन। किन? यहाँ दुईटा मात्र छ। कतिवटा मात्र छ? दुईटा मात्र छ, हो कि होइन? अनि अपनमा के भयो हाम्रो यहाँनिर? N n square minus 1 कति भयो अरे? N n square minus 1। ल, यहाँनिर 1 माइनस 6। ल, समेसन डी स्क्वायर भनेको के भयो हाम्रो? यहाँनिर समेसन डी स्क्वायर कति आइरहेछ? 11.5 हो। Summation D square 11.5 plus M1 भनेको कति छ? 2, 2 को स्क्वायर माइनस 1 बाई 12 प्लस फेरि 2, 2 को स्क्वायर माइनस 1 बाई 12 हो। ल, अनि अपनमा के छ हाम्रो? एन एन स्क्वायर माइनस 1 को ठाउँमा एन भनेको 8 छँदैछ, 8 को स्क्वायर माइनस 1। र टोली, आफैले सल्भ गर्न सक्छौ नि यसको एन्सर? ल, आफैले सल्भ गर है त। आफैले सल्भ गर्न सकिहाल्छ, यसमा केही पनि कन्फ्युजन नहुने है। कन्फ्युज भएको छैन होला नि? केही छ समस्या भन त।
छैन सर।
निकाल्न सकिन्छ नि ऱ्याङ्कवाला पनि?
सकिन्छ।
ल, हामीलाई यस लास्ट टाइम इक्जाममा आएको क्वेसन चाहिँ त्यो जजहरूले दिएको नियरेस्ट अप्रोचवाला थियो, याद छ कि छैन? जजहरूको नियरेस्ट अप्रोचवाला क्वेसन थियो, त्यो पनि गरौँ न। एबिसी तिनवटा जजवाला क्वेसन थियो। एउटा क्वेसन हेर्नु चाहिँ कहाँ रहेछ त्यो? तिनवटा जजवाला क्वेसन आएको थियो। ल ल, तिनवटा जजवाला क्वेसन पनि मैले गरिदिएँ, यसलाई आफैले सल्भ गर है। यो क्वेसन हेर त के भनेछ, the following table presents the rank of 8 competitor. यसमा कोही हजुर ओलिभ के भने?
मैले केही भने।
म्युट गर्दा त्यो फेरि इको आइरहेछ तेरो आवाजले गर्दा। ल यहाँनिर हेर त हामीलाई के भनेछ, the following table presents the rank of 8 competitor. हामीलाई ऱ्याङ्क नै दिएको छ है, यो क्वेसनमा के नै दिएको छ त? ऱ्याङ्क नै दिएको छ। भनेपछि हामीले ऱ्याङ्क निकालिराख्न परेन, किन हामीलाई पहिल्यै नै ऱ्याङ्क दिइसकेको छ। जज 1, जज 2 र जज 3 ले दिएको ऱ्याङ्क दिएको छ। अब यसमा हामीले पत्ता लगाउने कुन मेथडबाट? ऱ्याङ्क कोरिलेसन मेथडबाट के पत्ता लगाउनु पर्यो? कसको चाहिँ नियरेस्ट अप्रोच छ भनेर पत्ता लगाउनु पर्यो है। ल अब यसलाई सल्भ गरौँ त। सोलुसन चाहिँ हेरिहाल्यो। ल let R1, R2 and R3 be the rank and R3 be the rank given by judge I, judge II and judge 3 respectively. ल judge 3 respectively. अब टेबल बनाऊँ त ऱ्याङ्क कोरिलेसनको लागि त अब सबैको ऱ्याङ्क निकाल्न पर्यो कि। ल यहाँनिर हामीले R1, R2, R3 अघिसम्म हामीलाई डेटा दिएको थियो, हामीले ऱ्याङ्क पत्ता लगाउनु पर्ने थियो, तर यसमा ऱ्याङ्क पत्ता लगाउनु परेन, सिधै हामीलाई क्वेसनमा ऱ्याङ्क दिइसकेछ है। ल अब हामीले सुरुमा त तिनवटा छ, त्यसले गर्दाखेरि तिनटैको लागि निकाल्न पर्छ। 1 2 निकाल्न पर्यो। D12 भनेको के भयो? R1 minus R2। त्यसपछि के निकाल्नु पर्यो? 2 र 3 निकाल्नु पर्यो हो, R2 minus R3। फेरि कुन निकाल्नु पर्यो त? 1 र 3 पनि निकाल्नु पर्यो कि होइन? तिनटै जजको नियरेस्ट अप्रोच हेर्न पर्यो नि त, त्यसले गर्दाखेरि R1 minus R3 भयो हो। यसरी निकाल्यौँ। त्यसपछि हामीले निकाल्छौँ, के निकाल्छौँ त? D12 को स्क्वायर निकाल्ने, त्यसपछि 2 3 को स्क्वायर निकाल्ने, अनि 3 1 3 को पनि के निकाल्नु पर्यो? स्क्वायर निकाल्नु पर्यो कि होइन? 1 3 को पनि के निकाल्नु पर्यो? स्क्वायर निकाल्न पर्यो। यसमा कन्फ्युज नहुने है। ल अब मैले सिधै डेटा चढाउँदैछु यहाँनिर हेर।
अब यहाँनिर हेर, R1 को कति कति दिएछ डाटा इन्ट्री गरौँ है त। डाटालाई इन्ट्री गरौँ। 4 7 8 1 2 5 6 र 3 दियो हो। ल, यसरी नै हाम्रो अर्को कति दियो? R2 को 5 8 4 7 3 2 1 र 6 दियो। R3 कति दिएछ हामीलाई? 6 5 3 1 3 1, त्यसपछि दियो हाम्रो 2 2 अनि 4 8 र 7 दियो। सिमिलरली D12 निकाल्न पर्यो अब हामीले है त। 1 2 भनेको R1 minus R2 भनेको 4 माइनस 5 गर्दा कति भयो? -1। 7 माइनस 8 फेरि -1, 8 माइनस 4 4 आयो कि होइन? अनि फेरि कति छ हामीसँग? 1 माइनस 7 -6। ल, यहाँनिर गर्दै जाँदा यहाँ -1, यो कति भयो? 3, यो 5, अनि फेरि कति आयो? -3। यसमा कोही पनि कन्फ्युज नहुने, जस्ट मैले R1 minus R2 गरेको है। ल, त्यसरी नै 2 र 3 को लागि 2 माइनस 3 गर्नु पर्यो, R2 minus R3 गर्न पर्यो कि होइन? R2 minus R3 गर्दाखेरि कति आयो हाम्रो यहाँ? -1 3 1 6 1 -2 -7 -1 आयो। -7 र कति आयो? -1 आयो कि होइन? अब फेरि 1 र 3 को गर्नु पर्यो। कुनको गर्नु पर्यो रे? 1 र 3 को R1 minus R3 गर्नु पर्यो हो। यहाँबाट कति आयो हाम्रो? -2 2 8 माइनस 3 5 0, फेरि कति आयो त? यो 0 नै आयो। अनि 1, त्यसपछि 6 माइनस 2 आयो, 6 माइनस 8 -2, अनि फेरि कति आयो हाम्रो यो? -4 आयो कि होइन? कति आयो अरे? -4 आयो कि होइन? ल, अब यहाँसम्म हामीले गरिहाल्यौँ। अब हामीले के निकाल्न पर्यो त? स्क्वायर निकाल्नु पर्यो। अघि मैले के भनेको थिएँ? समेसन डी चेक गर्ने भनेर भनेको थिएँ। के चेक गर्ने भनेको थिएँ? समेसन डी चेक गर्ने भनेको थिएँ। तर यसमा त समेसन डी चेक गर्न परेन है। हामीले के चेक गर्न परेन? समेसन डी चेक गर्न परेन। किन चेक गर्न परेन त? हामीलाई पहिल्यै ऱ्याङ्क दिइसक्यो, हामीले निकालेको ऱ्याङ्क भएको भए चेक गर्न पर्थ्यो। यो त दिएकै ऱ्याङ्क हो, चेक गर्न परेन। सिधै ल स्क्वायर गरिदिउँ त। 1 को स्क्वायर 1 भइहाल्यो, फेरि 1, 4 को स्क्वायर 16, 6 को स्क्वायर 36, 1, फेरि 3 को स्क्वायर 9, 25, अनि फेरि कति आयो हाम्रो? 9 नै आयो। यसमा कोही पनि कन्फ्युज नहुने। ल, अब सिमिलरली हाम्रो 2 र 3 को स्क्वायर निकाल्न छ। 1, ल 1, त्यसपछि कति छ हाम्रो? 9, फेरि 1 अनि 36 हो। ल, 36 पछि 1 4 49 र 1 भयो। ल, सिमिलरली यहाँनिर कति आयो त? 1 र 3 को गरौँ त। 2 को स्क्वायर 4 4 25 0 4 4 25 0 0 0 1 4 र 16 आयो। ल, टोली क्यालकुलेटर गरेर त कति आयो? क्यालकुलेटर युज गरेर त समेसन D12 को स्क्वायर कति आयो भनिदेऊ। सिमिलरली समेसन D23 को स्क्वायर कति आयो? समेसन D13 को स्क्वायर कति आयो? क्यालकुलेटर युज गरेर भन त मलाई छिटो।
98।
कुनको बाबु?
13 ए 12।
12 को। ल, 12 को 98 आयो रे। त्यसपछि ल 23 को हेर त।
भन त छिटो, दुईजनाले दुईटा गर न।
54।
कुनको 54?
D13। लास्टको।
ल 54 आयो। ल अनि यहाँ 2 3 को कति आयो?
102।
कति?
102।
102 आएर 40 40 10 50 50 100 101 आउँछ कि? एकचोटि चेक गर्दा बाबु।
1 102 नै आउँछ।
102 आउँछ। ल ठिकै छ। ल 102 नै आयो। ल अब यहाँनिर हेर है, यहाँनिर हामीले के पत्ता लगाउनु पर्यो? Here an बराबर हामीलाई कति दिएछ? 8 दिएछ हो। ल we have, अब हामीले त तिनटैको के निकाल्नु पर्छ? ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट हो कि होइन? Rank correlation coefficient, rank repeat भएको छैन। के रिपिट भएको छैन यसमा? ऱ्याङ्क रिपिट भएको छैन। ऱ्याङ्क रिपिट भएको छैन भनेपछि त नर्मल फर्मुला लगाए भयो। ल मैले सुरुमा लिँदैछु R1 र 2 को निकालौँ है त। R12 को लागि के भयो? 1 minus 6 summation D square हो, तर डी को ठाउँमा नि कुन वाला हाल्नु पर्यो? 1 2 को वाला हाल्न पर्यो है। Upon n n square minus 1। याद गर 1 minus 6 into summation D square D12 भनेर कति दिएछ हाम्रो? कति निकालेको थियौँ? 98 हो कि होइन? अपन एन भनेको कति छ हामीसँग? 8। एन भनेको कति छ त हामीसँग? 8। 8 को स्क्वायर माइनस 1। र यो सल्भ गरेर त यसको एन्सर कति आयो? यसको एन्सर कति आयो भन त? सिमिलरली हामीले ल यो एन्सर निकाल्दै गर है, म अरू लेख्दै गर्छु, तिमीहरू जब जब एन्सर निकाल। ल 2 र 3 निकाल्नु पर्यो। 2 र 3 निकाल्न 1 minus 6 summation D 2 3 को square upon n n square minus 1 भयो हो। 1 minus 6 into 2 3 भनेको कति भयो? 102 हो। ल अपन 8 8 को स्क्वायर माइनस 1। यसलाई पनि सल्भ गर। साथसाथै हाम्रो अर्को आउने भनेको R13 हो। 13 भनेको 1 minus 6 summation D square n n square minus 1 गर्दा डी कुन राख्नु पर्यो? 1 3 राख्नु पर्यो यसमा। ल 1 minus 6 into summation 1 3 भनेको कति छ हामीसँग? 54 अपन 8 8 को स्क्वायर माइनस 1 कति आउँछ? ल भनिदेऊ त मलाई तिनवटाको एन्सर कति आयो? ए क्यालकुलेट गराऊ न यार।
सुरुको त -1.6 -0.1.6।
-0.16।
16।
त्यसपछि म आफै गरेँ।
0.35।
कुनको?
13 को।
0.35। अनि त्यसपछि हाम्रो 2 3 को 2 3 को कति छ?
0 point -0.21।
-0.21।
21।
अब हेर त तिनटाको भ्यालुमा दुईटा नेगेटिभ छ, एउटा पोजिटिभ छ। जसको पोजिटिभ भ्यालु आएको छ कोरिलेसन कोएफिसिएन्टमा जसको पोजिटिभ भ्यालु छ त्यही नै के हुन्छ त हाम्रो नियरेस्ट अप्रोच। भनेको पोजिटिभ भ्यालु त कुनमा छ? 1 र 3 मा छ, हो कि होइन? ल यहाँनिर कन्क्लुजन लेखौँ। यहाँनिर कन्क्लुजन लेख्न पर्यो फ्रम the value. ल कन्क्लुजन लेख्दैछु है। From the value of R12, R23 and R13 तिनवटा मध्ये we can conclude, value हेरेर के कन्क्लुड गर्न सकियो? We can conclude that कसको चाहिँ नियरेस्ट एप्रोच छ? 1 र 3 को हो कि होइन? जज I and जज III has the nearest approach. यिनीहरूको नै के छ? नियरेस्ट अप्रोच छ। This is our answer. के?